यी हुन् आशिष सुनाम, मेरा भान्जा। गाडी बिहानको 6 बजे हिँड्नेवाला थियो। मैले यिनलाई 17 चोटि फोन गरेँ, यिनले फोन उठाएनन्। अनि मैले दिदीलाई फोन गरेर भान्जा किन नउठेको, गाडी जाने बेला भइसक्यो भनिसकेपछि दिदीले भान्जालाई उठाएर पठाउनु भएको रहेछ। यिनी ब्रस गर्न पनि नभ्याएर ब्रस गर्दै गर्दै आएका छन्। नमस्ते साथीहरू, म तपाईलाई आज पाल्पाको रामपुरबाट कोरिडोरको बाटो, कालीगण्डकी कोरिडोरको बाटो मैले तपाईहरूलाई नवलपुरसम्मको यात्रा गराउँदैछु।
यतिखेर हामी कोरिडोर, कालीगण्डकी कोरिडोरको बाटो हुँदै यता चितवन गैंडाकोट निस्किँदैछौँ। यो अवस्थामा पानी परिरहेको थियो। यो नयाँ बाटो भएको कारणले धेरै समस्याहरू आइरहेको छ। यतिखेर त हामी झरेर हिँड्दैछौँ। साथीहरू अगाडि गाडीबाट झरेर अगाडि हुनुहुन्छ। यतिखेर स्पिडमा दौडिरहेछ माइक्रोबस। यस्तो डेन्जर बाटो छ, हेरौँ जान्छ कि जाँदैन। यस्तो अवस्थामा गइराखेको छ। निस्क्यो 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 गाडी निस्क्यो है, निस्क्यो गाडी, यतिखेर निस्क्यो। सचालक भाइ पछाडि पछाडि दौडिँदैछन्। यो यस्तो अवस्थाबाट हामी गुज्रेर आएका छौँ। त्यहाँनिर फस्यो गाडी, फस्यो फस्यो गाडी फस्यो, गाडी फस्यो फस्यो।
गाह्रो छ हजुर, गाह्रो छ,
गाह्रो छ यता, यता त अलि यस्तो अवस्थामा कच्ची बाटो, बाफ्रे। यो अवस्थाबाट गुज्रिँदैछौँ। यी मासतिर यस्तो यस्तो पहाड झर्ने ठाउँ रहेछ। त्यहाँ हाम्रा मित्रहरूले साथ र सहयोग पछाडिबाट धकेल्दै पनि हुनुहुन्छ। हेरौँ, नयाँ बाटो त हो, तर बाटो सेट नभइसकेको अवस्था रहेछ कि यो। यतिखेर स्यास्यार फ्याफे भयो।
बस अगाडि लाउनु दियो झन् भयो क्या, हामीले पहिला गएको हुन्थ्यो। बस अगाडि ला झन् झ्याउ भयो कि मजाले के, हामी पहिला लतिर जान पायो।
ल जान्छ होला यतिले धकेलिन्न।
अलिकति हो ल।
छैन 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 छैन, ब्याक हुन्न, ओट बसाउन मात्र नै। भयो दाइ भयो, तानौँ। जान्छ जान्छ, भयो भयो। हैसो आयो, गयो गयो गयो, ल आरामसँग गयो, नो टेन्सन, आरामसँग गयो, ल आरामसँग गयो, मजा आयो ल।
नो समस्या। यो भर्खर भर्खर पानीले गर्दा त होला नि यस्तो भएको होइन?
हजुर हजुर,
यो पानी नआए पनि यत्तिकै हो तल।
त्यो त माथि
ए नेपालको बाटो यस्तै छ।
यहाँ जाली लगाउनु पर्ने रहेछ माथितिर। यो बाटो सकिसक्यो र फिनिसै भएको हो।
त्यति मात्र बाँकी छ, अरू सबै भइसकेको छ। पानी यस्तो छैन, उकालो होइन, त्यो गेहा गेहा माखाले माटो उयो नाच्छ त्यहाँ।
यो माटो फेरि बस्दैन के।
यहीँ त अनि अस्ति नै हाइस उल्टो भएर बस्यो।
अँ यो
ए यहीँ हो?
यही
अच्छा, बाफ्रे, के खोला हो यो?
यो तरङ्ग खोला हो।
अब हामी गैंडाकोट आइपुग्न कति टाइम लाग्छ?
अब हामी लगभग पुगिन्छ होला 45 मिनट समथिङ।
45 मिनट।
होइन, लास्टै भएको नि त। बन्द गरायो भने झन् झ्याउ हुन्छ। आयो अन्त यही होला नि अन्त फाइनल है। छ अझै?
छैन छैन, एक ठाउँमा त्यो उसमा हो।
यस्तै छ कि कस्तो छ?
यस्तो उकालो होइन, त्यहाँदेखि यस्तो टायर नाच्ने खाले उयोहरू छ।
तपाईँ फर्स्ट टाइम हो आज?
यो बाटो फर्स्ट टाइम हो।
ए
अझै कडा
होइन, त्यस्तो ठाडो उकालो छैन, अलिअलि हो तर त्यहाँ नाच्छ कि टायर
छैन, यस्तो ठाडो उकालो छैन।
गराक गुरुक गरे जस्तो लाग्छ।
होइन, यो त्यही हिँड्छ त यहाँबाट
छैन।
उयो फाल्नु।
कति पर्दो रहेछ यसको?
92।
92 लाख।
पानी आएछ क्या आजै फेरि।
तरङ्ग खोला भन्छ होला
तरङ्ग खोला।
गैंडाकोट र बुलिङटार गाउँपालिकाको सीमा।
यही उकालो होइन, अस्ति नै अलिकति हाइसु पल्टेको कि कहाँ हो? कतै?
हाइस भयो, तर तल चाहिँ गएन, उल्टा मात्रै हो।
उल्टेको के
ए शक्ति रहेछ त।
मान्छे केही भएन?
मान्छे के पनि भयो यसरी बिल्डिङ पल्ट्यो।
जाम जाम।
मान्छे केही भएन, उल्टे मात्रै भएर बसेको।
ए
त्यो पोखरामा त्यो बस ठाडो भएको थियो नि, त्यसको केही छिनपछि चाहिँ उल्टे भएर बस्यो।
मान्छे पनि उल्टै भएर बस्छ।
यस्तो हो क्या, ठाडै रहेछ कि, अनि त्यहाँबाट ब्याग भयो उता गयो क्या। टाढा त यो त 60 डिग्री छ यार, अझै बढी। जाम।
जाउँ।
एकछिन लास्टै गर्मी भएको थियो।
यस्तै हो यहाँको बाटो।
यति मात्रै हो।
पानी परेर हो के हो?
हजुर, पानी परेर भयो।
न त यस्तो थिएन।
थिएन थिएन।
के मार्ने हिँड्ने तपाईँ जाबी लिएर?
यो त जाल खेल्न आएको हो।
खै त जाल?
यही साथ होला।
ए।
त्यस्तो दुःख पाइयो यो नयाँ बाटो। खासै यो बाटोमा चाहिँ रुट चाहिँ चलाउनको लागि रुट पास भइसकेको हो कि होइन त्यो त थाहा छैन, तर पछिल्लो टाइम आएर यो माइक्रोहरू चाहिँ हालेर चलाइराखेका छन्। यो सेटिङमा गरे कि या चाहिँ राम्रैसँग चाहिँ गरे भन्ने कुरो चाहिँ मैले चाहिँ पत्ता पाएको छैन। यसरी पाङ्राहरू खोलेर यस्तो बाटो गाह्रो भयो, गाह्रो भयो। धकल्न पर्यो, साथीहरू आउनु पर्यो। आम आम धकल्न पर्यो। यो ढोका लगाउनु पहिला।
हाम्रो किन आउँछ भिडियो यस्तो खतरा भिडियो?
आउनु पर्यो, धकल्नु पर्यो। हो भयो भयो, ल जान्छ अब। ल डोलागाम कि देवी भन्नु पर्यो। स्पिड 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 लानु पर्यो। के गयो? भर्याङ त चिप्काएर रहेछ।
अहिले यता यता र उता हुन्छ कि
ओ त्यहाँ फसेको तपाईँ छोडेर आउनुभयो, धकालिदिनु पर्छ नि। पूजा गर्नलाई लिएर हिँडेको यो भाले कहाँ? धकलम धकलम भएन भएन, रोक रोक रोक, भयो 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 भयो।
एक वर्ष चल्ने टायर त आजै जान्छ त यार।
टायर हो ल आउनुहोस् आउनुहोस्, ल गयो अब ल। कसले?
उहाँले अघि उतापट्टि उसमा थियो नि, बसले धुवा उडाएको थियो नि त्यति बेला, टायर घोट्टे टायरबाटै होला है भनेको।
ए ल यतिले तातो छ।
ड्राइभर दा जवानीको पावर निकाल्नु त ल, जवानीको पावर निकाल्नु।
फस्यो।
यहाँनिर पाहाड त यो नापेपछि त्यहाँनिर हल्लाउनु अहिले सुस्त सुस्त
रित्तोमा झन् फस्छ रे भन्नुहुन्छ कि उहाँले त्यही।
धुलो रहेछ कि त्यहाँनिर है, जान्छ होला नि बाइक त।
बाइक त जान्छ, बाइक त जान्छ। ए भाले उड्यो, ए भाले उड्यो, भाले उड्यो, कहाँ छोडिदिएको भाले?
एकछिन एकछिन, टायर पुत्तायो, छोड्दै के। ल यो यहाँसम्म ननिस्किँदासम्म गर्नुहुन्न क्या, छोड्नुहुन्न क्या, धकेलिरहनुपर्छ। ल ल अब फेरि अल्झ्यो, धकालौँ धकालौँ, ढुङ्गा पऱ्यो, ढुङ्गा ढुङ्गा। हो हो हो, अँ ढुङ्गा छ कि यहाँ यत्रो? ल जाउँ, ल बल गरौँ साथीहरू, जाउँ त। ओहो ओहो,
हल्का
हुन्न हुन्न, अब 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 अर्को वे, अर्को बाटो लिन पर्छ अब। अँ थोरै
दाइ दाइ धेरै नगर्नु, अहिले फेरि अल्टर लिक परेको फेरि झ्याउ होला।
भयो भयो भयो, धकेलौँ। ऊ गएन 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 गएन, जान्छ जान्छ, छेउबाट जान्छ जान्छ जान्छ। दाइ बाइक यसो साइड साइड। ओ ओ ओहो, उठ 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 उठ, स्टार्ट बन्द गर त।
भइसक्यो।
हो
सिप्यो क्या।
अगाडि ब्रेक लाउनु भयो तपाईँले।
यो फेरि ओह्रालोमा रेडी। ए के भयो? आयो आयो, नछोडु है, नछोडु नछोडु, ठेलौँ ठेलौँ न ठेलौँ ठेलौँ। भयो अब त ल। ओहो, यो हो नि तरिका। अघिको भन्दा गाह्रो भयो।
अब यस्तो बाटो देखेपछि फर्किनु मन लाउँछ।
अब ठ्याक्क घाम नलाग होइन।
स्योर हो, भोलि त फर्किने होला नि त फेरि। अँ अँ